साथीहरूलाई हामी एउटा नयाँ रुखको बारेमा गर्दैछौँ। यो बगानको सेकेन्ड ठुलो रुखको रूपमा रहेको छ। यो रुखको मोटाइ 10 जना मान्छेले हात जोड्दा पनि नभेटिने खालको भएकाले यसलाई यही बगानको दोस्रो मोटो रुखका रूपमा विजेता घोषित गरिएको छ। यो रुख लगभग 25 मिटर अग्लो र मोटाइमा रहेको छ। यसलाई साथीहरूले झापा गाउँपालिका 2 मा रहेको बगानमा आएर देख्न सक्नुहुन्छ। साथीहरू, यो रुखलाई यहाँको लोकल भाषामा सिमलको रुख भनेर पनि चिनिन्छ। यसमा काँडै काँडा हुन्छन्, अर्थात् यो एकदम मोटो र एकदम अल्गो हुने भएकाले यसलाई सिमल भनिएको भनेर यहाँका आदिवासीले भन्ने गर्छन्। यो एकदमै ठुलो नै ठुलो हुने गर्दछ। यसका हाँगाहरू हाम्रा घरमा रहेका मोटा मोटा रुख जत्रा पनि हुन सक्दैनन्, यो त्यति मोटो हुन सक्छ। साथीहरूलाई यही कुराको जानकारी दिँदै अब तपाईँहरूलाई हामी धेरै अरू पनि यहाँ फर्स्ट रुखहरू धेरै छन्, थर्ड रुखहरू पनि धेरै छन्। तपाईँहरूलाई आज यो समग्र गराउँदै सेकेन्ड रुखसम्म ल्याएका छौँ। हेर्नुहुन्छ साथीहरूले, यहाँ एकदम राम्रो रमणीय ठाउँ बनेको छ। अहिले वसन्तको याममा नभएर यो शरद ऋतु अर्थात् हर समयमा यो धेरै राम्रो हुने भएकाले यसलाई यहाँको राम्रो र राम्रो पिकनिक स्पोट पनि घोषित गर्न गाउँपालिकाले खोजिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ बृहत मात्रामा चियाको उत्पादन गर्ने फ्याक्ट्रीहरू यही हाम्रो झापा गाउँपालिका 2 मा अर्थात् हाम्रै बगानमा बनेको छ। यहाँ लगभग 1400 टनसम्म चिया उत्पादन भएर हाम्रा नेपालका अनेकौँ जिल्लामा जाने गर्दछ। यसमा ठुला ठुला चिम्नी र धेरै मात्रामा इलेक्ट्रिक रूपले राम्रो गर्ने भएकाले यसलाई झापा गाउँपालिकाकै ठुलो फ्याक्ट्रीका रूपमा नामाकृत गरिएको छ। साथीहरूलाई आज हामी यो बगानको थर्ड रुखका बारेमा केही जानकारी दिन गइरहेछौँ। यो रुख आँपको भएकाले यसलाई अमर वृक्ष भन्न पनि बुझिन्छ। यो आँपको बोट यही बगानको राजा भनेर चिनिन्छ, किनकि आँप फलफुल मध्येकै राजा हो। यसको मोटाइ लगभग 4 क्युबिक रहेको छ। यो हाम्रो घरमा देखिने आँपको रुख जस्तो होइन, यो एकदमै बृहत मात्रामा एकदमै मोटो छ। यसको औसत उमेर 60 वर्ष तोकिएको छ वा सोभन्दा पनि माथि हुन सक्छ। यसका हाँगाहरू लगभग दुई मान्छेले पक्र्ने जत्रा दुईटा रहेका छन् र यसमा धेरै मात्रामा आँप फल्ने भएकाले यसलाई बृहत अमरुद पनि भनिन्छ। आज साथीहरूलाई यसको बारेमा हामी केही जानकारी दिन चाहन्छौँ। अस्ति हामी यहाँ आउँदा यस्तो दृश्य थिएन। यहाँ अभद्र मानिसहरूले सिसा फुटाएर चित्रपित्र पारेको हामी तस्बिर देख्न सक्छौँ। यस्तो बानी गर्ने मानिसहरू जिन्दगीमा केही पनि गर्न सक्दैनन् र तिनीहरूको केही भलो पनि हुने छैन भनेर हाम्रो यही भिडियोद्वारा तिनीहरूलाई हामी संस्कृत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ, यो गरिबका केटाकेटीहरूलाई यसले खोज्यो भने एकदम नराम्रो प्रभाव पर्ने हुन्छ, उनीहरूसँग पैसा हुन नसक्ला। यस्ता अभद्र बानी गर्नेहरूलाई हामी सामाजिक दुष्व्यवहारद्वारा यही भिडियोले समर्पित गर्न चाहन्छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, बगानले आजभन्दा 10 वर्ष अगाडि यहाँ माछा पाल्ने गर्थ्यो। आजभोलि यो बगानको हेरचाह नहुनाले यो खाडी सुकेर बियाबान भएको छ। यसमा मानिसहरूद्वारा गाई साई ठोकिने गरिरहेको छ। यो खाडीमा आज केही नभएको कारण हो यहाँको व्यवस्थापन। व्यवस्थापन नहुनाले यो खाडी आज बन्जर बियाबान अर्थात् मरुभूमि भएको छ। मरुभूमि नहुन दिन यहाँ माछा पालन गर्ने, यहाँका माछा पालनले गर्दा यहाँका जनमनले नोकरी पाउँथे। त्यसो सोचका साथ हामी सबै लागि परी यो पोखरीलाई फेरि हराभरा पारौँ भन्ने कामनाका साथ यो काम गर्दछौँ। देख्न सक्नुहुन्छ, हाम्रा साथीभाइहरू पनि हाम्रो साथ छन्। यहाँका लोकल केटाहरू हुन्। यिनीहरूद्वारा हामी यो बगानसम्म पुग्न सफल भएका छौँ। देख्न सक्नुहुन्छ, ऊ हाम्रो एकदम बृहत कलाकार तुलसी तिवारी एकदम खतरनाक नै नभएर विश्व खतरनाक भएका छन्। हामी यस स्थानको बाटोमा पुगिसकेका छौँ, जसको यतापट्टि यसलाई 1 नम्बर भनेर चिनिन्छ। बाटो उतापट्टि 1 नम्बर र बाटो यतापट्टि 2 नम्बर भन्ने यहाँको आदिवासीद्वारा यो चर्चित भएको छ। हामी बिस्तारै यही बगानको सबभन्दा ठुलो रुखको तर्फ गइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ त्यहाँनिर त्यो सबभन्दा ठुलो रुख देखा परेको छ, जो हो तित्रीको, तित्री अर्थात् इम्लीको रुख। यो एकदमै मोटो हुनको कारण यसले झापा गाउँपालिकाबाट झापा गाउँपालिका टप ठुलो रुखको उपाधि पनि प्राप्त गरेको छ। अर्थात् यसको नाममा साकोस 20,000 तयार गरिएको छ। अब हामी यो रुखको एकदम निकटै छेउमा पुगिसकेका छौँ। तपाईँहरू यसको भ्युज देख्न सक्नुहुन्छ, माथिसम्म नै देख्न सक्नुहुन्छ। यो एकदमै विशाल हुनुको कारणै हो यसको बृहत्ता। यसले लगभग 24 बिघा धामेको छ। यसको रुखले 24 बिघा नै ओगटेको छ भन्ने यहाँका आदिवासीहरूको चलन छ। ल अब यसलाई छेउमा गएर हेरौँ। तपाईँहरू यहाँ तित्री टिप्न आएका केटाहरूलाई देख्न सक्नुहुन्छ, यहाँ कति मात्रामा तित्री झर्दो रहेछ त। अब यो रुखतर्फ जाउँ। तपाईँ यी जराहरू देख्न सक्नुहुन्छ। यो जराहरू कति तलसम्म गाडिएका होलान्, यी जराहरूमा उभिएको रुख कत्रो होला भन्ने आज तपाईँहरू कल्पना समेत गर्न सक्नुहुन्न। कल्पना त के, यो रुखै एकदम ठुलो छ, जो परिकल्पना भन्दा पनि ठुलो हुने गरेको छ। देख्न सक्नुहुन्छ यो रुखमा कत्रा कत्रा हाँगा, विशाल विशाल भीमकाय हाँगाहरूले जरा गाडेको पाइन्छ। देख्न सक्नुहुन्छ यो लगभग सगरमाथाको चुचुरोभन्दा अलिकै कम होला भन्ने म आशा गर्दछु। देख्न सक्नुहुन्छ यहाँ हाँगा पनि भीमकाय भीमकाय छन्। यसले झापा गाउँपालिका विजेता रुख पनि भनिन्छ, जसमा एकदमै प्रतिभा भएको कारणले यो रुख आज भीमकाय देखिन थालेको छ। यो रुखले यहाँसम्म मात्र होइन, छिमेकी गाउँपालिकामा पनि हाम्रो नाम नाकलाई राखेको छ। यहाँ बगानका मानिसहरूले आँप बगान लगाएका छन्, जसमा हामी अब त्यसैतर्फ बढिरहेछौँ। आँप बढी मात्रामा फल्ने भएकाले यसलाई ठुला ठुला ठाउँहरूमा यसलाई प्रशोधन गर्ने गरिएको छ। आँपका रुखहरू लगभग पचासौँ वर्ष पुराना पुराना आँपका रुखहरू यहाँ रोपिएका थिए। त्यस कारणले यहाँ एकदम बृहत मात्रामा आँप उत्पादन भएर देश विदेशसम्म बेच्ने गरिएको छ। यसमा रहेको छ मालदा, सुर्जापुरी, रामपुरी, अमेगा, हुलुलु भन्ने आँपका एकदम बृहत बृहत राम्रा अफ्रिकन प्रजातिहरू रहेका छन्, जो धेरै मात्रामा फल्ने भएका छन्। तपाईँहरू यहाँ सामु हामीलाई देख्न सक्नुहुन्छ। हामी निकटै भित्र आइसकेका छौँ, जो रुखहरूले यहाँ बताइरहेका छन्, आँप पनि फलिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ आँप पनि मौसमभन्दा अलिक ठुलै छन्, किनकि यो आँपै लगभग 1 किलो वा 1.25 किलोसम्म हुने भएकाले यो आँपलाई ठुला ठुला आँप भन्न सकिन्छ। अझै यहाँका एकदम बृहत मात्राका रुखहरूलाई हामी तपाईँहरू देख्न सक्नुहुन्छ, जो अफ्रिकाबाट कलम गरिएर ल्याएको भन्ने यहाँका बगानका अध्यक्षद्वारा यो भन्न गरिन्छ। देख्न सक्नुहुन्छ रुखमा काई पनि लाग्न थालेको छ। बृहत मात्रामा पचासौँ वर्ष पुराना यी रुखहरूलाई आजसम्म टिकाइराख्न यहाँ जङ बगानका अध्यक्षले यो काम गर्न पूर्व पुगेका छन्। र यहाँको सबभन्दा दुर्लभ रुखतिर तपाईँहरूलाई लान खोजिरहेछौँ। यो रुख अफ्रिकामै सबभन्दा महँगो र यसलाई $60 पर गोटा आँप गरेर बेचिने गरिएको छ। यो रुख हेर्दा पनि एकदम विचित्र किसिमको देखिन्छ, किनकि यसका फल जति विचित्र रुख त्यति विचित्र फल भन्ने एकदम लोपोन्मुखन हुन आँटेको आँपको रूपमा यसलाई हामी जनाउन सक्छौँ। साथीहरूलाई आज हामी एउटा विचित्र किसिमको कुरा देखाउन गइरहेछौँ, जो यो आँपको रूपमा घटित भएको छ। यो आँपको रुखमा दुई दुई विभिन्न प्रकारका बिरुवा मिली एउटा नयाँ बिरुवाका रूपमा प्रस्तुत भएका छन्। यसमा पिपल र आँपको कलम मिलेर एउटा नयाँ आँप फल्न गइरहेको छ। यो आश्चर्यजनक कुरा देखेर वैज्ञानिकहरू पनि आफ्नो टाउको चिलाउनमा मजबुर भएका छन्। यो कसरी हुन सक्छ भन्ने उनीहरूको ज्ञातित, उनीहरूको यत्रो वैज्ञानिकताले पनि यो आजसम्म पत्ता लगाउन सकेको छैन। आज तपाईँहरूलाई हामी एउटा नयाँ कुराको बारेमा उत्खनन गर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ माओवादीकालीन 2062 सालमा भएको जनयुद्धका कारण धेरै गोलागट्टा झरेर यहाँका दिवालहरू मूर्छित परिरहेका छन्। देख्न सक्नुहुन्छ यहाँ बमका कारण, गोलाका कारण, पटकाका कारण यहाँ लडेका यी दिवाल इट्टाका कारण तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै देख्न सक्नुहुन्छ यहाँ यी लडेका यी बिग्रिएका बिग्रिएका वस्तुहरूलाई देख्न सक्नुहुन्छ। यहाँ पुरानो सिभिल क्याम्प पनि छ। तपाईँलाई यो पुरानो सिभिल क्याम्प पनि देखाउन गइरहेछौँ। 62 सालको जनयुद्धका कारण हाम्रा नेपाली वीर गोर्खालीका योद्धा आर्मीहरू यही सिभिलमा माओवादी विरुद्ध लडिरहेका थिए। आजभोलि यो सिभिल एकदमै नाजुक हालतमा रहेको छ। नेपाल सरकारद्वारा यसलाई पुनः कन्स्ट्रक्सन गर्ने विषयमा कुरा उठिरहेको छ। जस्तै धरहरा पुनर्निर्माण भयो, यसलाई पनि यसरी नै पुनर्निर्माण गरेर यसलाई म्युजियम घोषित गर्ने हाम्रा अध्यक्ष द्वारा यो कुरा भइरहेको छ। यो हाम्रो एउटा वीर वीराङ्गनाहरूको यो एउटा खोजी हो, जसले यहाँ रहेर कष्ट सहेर आज हामीलाई यो सामु मुक्ति ल्याएका छन्। हाम्रा नेपाली जय जवानहरूलाई सल्युट छ मेरो। आज देख्न सक्नुहुन्छ यस्तो भत्केकोमा, यस्तो यो इट्टाका मार खाइ खाइ बमसँग लडे, यत्र यत्र यहाँका माओवादीहरूसँग लडेर आज तपाईँहरूलाई यो मुकामसम्म पुगाएका छन्। हाम्रा नेपालीहरूलाई, हाम्रो जवानहरूलाई आज हाम्रो सल्युट छ। देख्न सक्नुहुन्छ यस्तो टुटेको फुटेको ठाउँमा बसी बसी हामीलाई आज आजाद हिँड्न, आजाद डुल्न दिन पाएका छन्। तिनीहरूलाई एकदमै हर्ष विमुख गर्दै ती शहीद भाइहरूलाई हाम्रो अर्पण गर्दै हामी यहाँ देख्न सक्नुहुन्छ त्यहाँ नेपाली सेनाले खाएका बोतलहरू पानी भरिएका अझैसम्म छन्। के आशले उनीहरूले यो पानी भरेर खान्छु, ए लडेर आएर खान्छु भन्ने आशले राखेका ती बोतलहरू अझै उस्तै छन्। नेपाली सेनाहरू यहाँ माओवादीसँग लड्दाखेरि एकदमै गोलीगट्टाको त्यो भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दिवालमा गोली लागेका निशानहरू पनि छन्, एकदमै टुटफुट भएका छन्। देख्नुहुन्छ यहाँ 40 AK-20, AK-30 र AK-40 ले हानेका यी निशानहरू, AK-47 का पनि यी निशानहरू देख्न सक्नुहुन्छ। एकदमै यहाँ गोलीगट्टाका साथ आक्रमण भएको थियो। 2064 सालमा भएको यो जनआन्दोलनले एकदमै भारी मात्रामा हाम्रा नेपाली सेना हामीबाट खोसेर टाढा लगिदियो। उनीहरूको उत्तरोत्तर प्रगति र उनीहरू सुखी रहून् भन्ने हाम्रो धेरै कामना छ। देख्न सक्नुहुन्छ यहाँ बमले भत्केका यी बिग्रिएका इट्टा ढुङ्गाहरूलाई आजसम्म पनि अविस्मरणीय गर्न सकिएको छैन। देख्न सक्नुहुन्छ यहाँ हाम्रा सेनाहरूले लगाएका कपडाहरू, नेपाली सेनाद्वारा लगाइएका यहाँ एकदम भारी भारी चप्पलहरू आज तपाईँहरू देख्न सक्नुहुन्छ। सन् 1871मा लन्डनमा बनेका यी चप्पलहरू आज यी नेपाली सेनाले प्रयोग गर्दै आएका छन्। अझै पनि यी चप्पलहरू यहाँ अविस्मरणीय रूपले स्थापित भएका छन्। देख्न सक्नुहुन्छ तपाईँहरूले। युद्धमा बिग्रेका यी इट्टाहरूलाई देख्दा आज पनि मन रोएर आउँछ, मन बिचलिएर आउँछ। के भनौँ, कसैका बुवा, कसैका आमा र कसैका भाइहरू मरेको यो वीर स्थललाई नेपाल सरकारद्वारा यसलाई पुनः रिनिर्माण गर्ने कुरा चलाउनको लागि हामी सबै जनताप्रति हार्दिक आभार गर्दछौँ। चुनै चुनाले बनेको यो हाम्रो देश, हाम्रो नेपाल आजभोलि चुना ननिस्केर नेपाली सेनाले हिलोले बनाएका यिनीहरूलाई देख्न सक्नुहुन्छ तपाईँ। पुरै हिलै हिलोले बनाएर यिनीहरूले नेपाली सेना रहनको लागि नेपाली सेनाको अटुट प्रयासले आज यो दिवालहरू आजसम्म खडा छ। लगभग यो बनाएको 200 वर्ष बितिसक्यो, त्यही पनि आज यो उस्ताको उस्तै खडा छ, हामी देख्न सक्छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ पुरानो हाम्रो वीर वीराङ्गनाहरूको बस्ने स्थल। यो पहिलाको आर्मी क्याम्प थियो, जसमा अहिले आर्मीहरू नभएर यहीँका आदिवासी बस्न थालेका छन्। देख्न सक्नुहुन्छ यो क्याम्प एकदमै बिरान रूपमा खडित भएको छ। यहाँ आर्मी बस्ने गर्थे, आजभोलि यहाँ जनावर बाहेक अरू केही बस्दैनन्, चरामुसा बाहेक केही बस्दैनन्। एकदमै वीर वीराङ्गनाहरूको यो स्थल आज दोभान भएर बसेको छ, दोभान भएर बसेको छ। आर्मी क्याम्प हुँदै जाने बाटाहरू धेरै छन्, तर हामी आर्मी क्याम्पकै बाटोहरू हुँदै हुँदै यताका रमणीय स्थलहरू तपाईँहरूलाई घुमाउन चाहन्छौँ। जब हामी साना साना थियौँ त्यतिखेर जनयुद्धका बेला हाम्रा शाही सेनाहरूले यो रुखहरू रोपेका थिए। वीर वीराङ्गनाहरूले यो रुख रोपेको आज झन्डै 18-19 वर्ष हुन बित्यो। आज यी रुखहरू एकदम अटल रूपमा खडा भएर अक्सिजनै अक्सिजन प्राप्तिका लागि बसिरहेका छन्। देख्न सक्नुहुन्छ यो तार घेरा नभएर होला, के नभएर होला, दिवालमा बम परेर होला, गोली लागेर होला, आजसम्म यी दिवालहरू खडा रहेका छन्। देख्न सक्नुहुन्छ तपाईँले आज यहाँका अशोकका रुखहरू एकदम बृहत मात्रामा मोटा भइसकेका छन्। देख्न सक्नुहुन्छ यो पत्ता हल्लिएको देख्न सक्नुहुन्छ तपाईँ। यहाँ वीर वीराङ्गनाहरूको यो रस रसमा यो वीर वीराङ्गनाहरू बसेको देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रा सिपाहीहरू भोकले भौतारिएर, प्यासले तिर्खाएर जब आफ्ना सिभिल फर्किन्थे तब त्यही ठाउँमा बसेर उनीहरू खानासाना खाने गर्थे, आफ्ना अभिभावकलाई चिठी लेख्थे। यही हो त्यो ठाउँ जहाँ हाम्रा वीर वीराङ्गनाहरू बसेका थिए, जसले आज हामी बाटामा सरेआम राम्रोसित हिँड्न पाइरहेका छौँ। यिनीहरूकै कारण हो। आज तपाईँहरूलाई हाम्रा नेपाली शाही सेनाले आफ्ना हात हतियार कहाँ राख्छन् भन्ने कुरा बताउन गइरहेका छौँ। नेपालमा हिटलरदेखिका जमानादेखिका तोपगाडी, गोलागट्टा, हाम्रा वैज्ञानिक गजेन्द्र शमशेरले धरी बनाएका बन्दुकहरू, गाडा बन्दुक जस्ता हतियारहरू हाम्रो नेपाली सेनाले यो ठाउँमा यस स्थानमा राख्ने गर्थे। यो स्थान एकदमै ठुलो हुनुको कारण यहाँ धेरै मात्रामा हात हतियार, गोलागट्टा हतियार राख्ने गरिन्थ्यो। शाही सेनाहरू हतियारको रक्षक गर्न यहाँ पनि बस्ने गर्थे। आज ती शाही सेना नभएको यो ठाउँ बिना भगवानको मन्दिर भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ घरहरू अल्गा अग्ला भएका छन्, दिवालहरू खुकुला भएका छन्। तपाईँ देख्न सक्नुहुन्छ यी इट्टाले अझै शाही सेना भन्छन्, यी इट्टाले अझै नेपाली नेपाली भनी कराउँछन्। हाम्रा सेनाहरूलाई चाहिने कच्चा पदार्थ अर्थात् कच्चा तेलहरू जस्तै डिजेल, पेट्रोल आदि चलाउन चाहिने, ट्याङ्कर चलाउन चाहिने पदार्थहरू यही ट्याङ्कमा अर्थात् यो पुरानो ट्याङ्कमा राखिने गरिन्छ।
कैसा लगा मेरा मजाक?